गर्मी छ, त्यही भएर त्यसलाई खुलित्त नुहाइदिएर सुलित्त पारेर ट्याक्क सुताइदिएर आउनु पर्छ। खाजा खानुभयो? यहाँ चाहिँ मैले बाला भेट्टाएको छु। ओहो, च्वाचे काटेर चम्म खाने धराने बुङ्गुर, धराने बुङ्गुर होइन, यो सिन्धुली बुङ्गुर हो। छ्या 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 छ्या। Hello guys, welcome to my vlog video. आज फेरि म भ्लग भिडियो लिएर आएको छु तपाईँहरूको सामु। सो म चाहिँ गाउँ आइसकेको छैन, गाउँ आएको चाहिँ 3-4 दिन भइसक्यो। म चाहिँ गाउँ आएको छु टक्क। यो चाहिँ दिदीको पसल हो, आफ्नो पसल चाहिँ होइन। म चाहिँ दिदीको पसलमा टक्क बसिरहेको छु। यहाँमा यत्रो फ्यान चलिरहेको, त्यही पनि यस्तो गर्मी छ नि, म्या गर्मीले मर्नै लाग्छ है। यहाँ चाहिँ सानो पसल छ है, धेरै ठुलो पसल त होइन, त्यही पनि बब्बाल छ। यहाँमा बस्नुलाई चाहिँ एकदम झ्याउ छ है, गर्मी छ। अनि म चाहिँ यतातिर दिदीले बोलाउनु भएको थियो, त्यही भएर आएको है। मतलब मेरो गाउँ चाहिँ धेरै माथि हो है। यो चाहिँ बजारै भनौँ न, बजार भन्दा पनि मेरो गाउँभन्दा चाहिँ बजार हो, यो चाहिँ बेसी पर्छ। मेरो गाउँ चाहिँ लेख हो, अलिक माथि नै जानुपर्ने हुन्छ। सो म चाहिँ यहाँबाट 2-3 दिनमा गाउँ जानुपर्ने हुन्छ है। गाउँ गएपछि गाउँको भिडियो पनि हाल्नेछु। अस्ति गाउँ त पुग्यो है, भिडियो हाल्नुलाई कस्तो वाइफाई छैन कि, यहाँ चाहिँ वाइफाई छ है। गाउँमा चाहिँ भिडियो हाल्नु लास्टै गाह्रो हुन्छ, त्यही भएर भिडियो चाहिँ हालेको छैन। अनि लास्टै गर्मी छ, एकचोटि स्वाट्ट कपाल धोइदिनु पर्ला छ। फेरि गर्मीको टाइम पसिना आएको बेला कपालहरू यस्तो मुख धोयो भने त्यो के सानो सानो बिबिराहरू त्यो धेरै आउँदो रहेछ है। अनि त्यही भएर नुहाउनु पनि नमिल्ने, बस्नु पनि नसक्ने, कस्तो गाह्रो है, लास्टै गर्मी छ। सो गाइस, म जानुपर्ने हुन्छ यता पर खेतमा, किनकि त्यहाँमा एउटा च्वाचे छ, च्वाचेलाई कुचु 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 पारेर नुहाइदिनु पर्ने हुन्छ होइन। लास्टै गर्मी छ, त्यही भएर त्यसलाई खुलित्त नुहाइदिएर सुलित्त पारेर ट्याक्क सुताइदिएर आउनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ उता जानुपर्ने हुन्छ, अलिकति पर छ है। सो गाइज, म चाहिँ खेततिर हिँडिरहेको छु है। घाम चाहिँ लास्टै छ, धेरै पोलिरहेको छ। यहीँ पर हो, अलिकति नजिक नै छ। गएर सुँगुरलाई पानी हालिदिनु पर्ने हुन्छ। अनि धानको ब्याड छ क्या, धानको ब्याडमा यसो पानी सानी हालिदिएर जानुपर्ने हुन्छ है। हामी इधर से जानु परेका, खतरा बाटो छ है। यता देख्न सक्नुहुन्छ खतरा खोला छ है। यो सानो खोला भए पनि माछा चाहिँ बहुत धेरै पाउँछ यहाँमा, माछा धेरै हुन्छ यहाँमा चाहिँ। मार्नुपर्ने हो, मार्नु भ्याएकै छैन हौ माछालाई। ओ बाफ रे बाफ, यहाँमा हिँडिरह होला सायद माछा। खाजा खानुभयो? यहाँ चाहिँ मैले बाला भेट्टाएको छु। गाई चराउन आउनु भएको?
गाई चराउनु।
ए, सो म चाहिँ जानुपर्ने हुन्छ। यहाँ चाहिँ बाबै गाई चराउन आउनु भएको रहेछ है। गाईले हान्छ क्या है। ओ बा, खोला देख्न सक्नुहुन्छ यहाँमा, म खोला जान्छु है। इधर देख्न सक्नुहुन्छ खोलामा खतरा है, पानी लास्टै चिसो छ है यता। म चाहिँ बाउलाई भेट्टाएर सुँगुर त म्या कसम सना बजाएको छ त है। मासला चप्पल फुस्किरा मुली, चप्पल लाएर म निस्किहालेँ। अब जानुपर्ने हुन्छ त्यहाँमा। च्वाचे कराइरहेको छ, च्वाचेलाई टक्कसँगले है। यो गाईले हान्छ क्या म्या कसम यार। हमारे च्वाचे इधर च्वाचे लास्टै कराएको छ यार। रातो बुङ्गुर पनि छ। ओहो, च्वाचे काटेर चम्म खाने धराने बुङ्गुर, धराने बुङ्गुर होइन, यो सिन्धुली बुङ्गुर हो। इधर चाहिँ पानी लगाउनु, के हो पानी हो कि चारो हो यार यो? माचिस कस्तो यहाँमा यो गाँजा हो कि हो यार, खेतमै रह त। पानी यसै आएको छ है, पानी हालिदिनु पर्ने हुन्छ ल्याम्मसँगले। ओहो, कितना गर्मी छ यार यो सुँगुरहरूलाई म्या कसम। छ्या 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 छ्या। च्वाचेहरूले मलाई छेप्दियो यार। बाफ रे बाफ, बाफ रे बाफ। वेट, म यिनीहरूलाई पानीले ल्याम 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 भिजाइदिएर भिडियो बनाउँछु है। म त्यहाँ परम जानुपर्ने छ। सो गाइज, हेर्नु सक्नुहुन्छ सुँगुरलाई चाहिँ मैले गिली फित्तीले क्ल्याप्त पारिदिइसकेँ। रातो सुँगुर यो म्याकुरी साला, यसलाई भिजाइकन पनि अझै पुगेको छैन, यसले पानी मागिरहेछ है। यस्तो पारेर भिजाइसकेँ। हेर्न सक्नुहुन्छ सुँगुरलाई भिजाउँदा भिजाउँदा मेरो हालत पसिनै पसिना भइसक्यो। अब म यहाँ पर जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो खेत हो है, देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो खेत हो। यसमा चाहिँ मकै भर्खर मकै पाक्नु लागिरहेछ है। यो पछि चाहिँ टक्क त्यो के भन्छ, धान रोप्नु पर्ने हुन्छ है। म बहुत खतरा देखेको छ म्याकुरी, मकै सब पाकेछ। यो मकै चाहिँ दुम्सीले यस्तो खान्छ नि, दुम्सीले उठी चिल्लो लाउँछ गाइज। दुम्सी मार्नु पर्ने, मार्नै सक्दैन म्याकुरी, कसरी मार्छ दुम्सी। ओहो, धानको ब्याड त प्यात्तै देखेछ त। ए हाम्रो धानको ब्याड चाहिँ अलिअलि देखेछ धानको ब्याड चाहिँ। यसो गाइज, धानको ब्याड यो चाहिँ ठुल्ठुलो भएपछि टक्क खेतमा रोप्नुपर्ने हुन्छ। आज कुखुरो कता गएछ? कुखुरालाई चारो ल्याउनु भने चारै ल्याउनु बिर्सेछ यार। छैन कुखुरोमा, कहाँ गएछ? होस्, अहिले चाहिँ यति नै, यही ब्याड हेर्नुको लागि आएको। बेलुका पानी हाल्नुपर्ने हुन्छ, अहिले हाल्यो भने चाहिँ मर्छ कि ब्याड। अनि कुखुरालाई पनि चारो ल्याउनु बिर्सेछु, अहिले बेलुका नै आएर डाकेर हालिदिनु पर्ला। सो म चाहिँ कोठा पुगेर देखाउँछु। लास्टै गर्मी छ यार, यता गाह्रो छ यार हिँड्नुलाई। हेर्न सक्नुहुन्छ मुखैभरि पसिना कति धेरै आएको छ नि। सुँगुरलाई त नुहाइदियो, आफू नुहाउनु पर्ने छ यार, लास्टै गर्मी। सो गाइज, म चाहिँ सुँगुरलाई नुहाइ धुवाइ चिटिक्क पिटिक्क सिटिक्क पारेर घर आइसकेको छु। अब घर आइसकेपछि काम के त भन्दा हाम्रो चटपटे। ओ my God, साले मुला के अरे कुना बसेर। अब हामी चाहिँ टक्क चटपटे बनाइसक्यौँ है। चटपटे खानुपर्ने हुन्छ, ल्याम कि ल्याम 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 खाने भए आउनु, ज्याम कि ज्याम खाइदिनुपर्छ है। चटपटे त यस्तै हो केटा हो, यता गेडागुडी त्यो पात सब्जी केही पनि रोइन कि, त्यही पनि बनाइहेरेको है। अब चटपटे खानुपर्ने हुन्छ टक्क लाएर। सो गाइज, मैले चाहिँ चटपटे खाएर पनि सकिसकेँ है। आजलाई चाहिँ भिडियो यति नै। राम्रो लाग्यो लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। सब्सक्राइबर चाहिँ सबैले गरिदिनु होला जतिजनाले हेर्नुहुन्छ। अनि सबैजना राम्रोसँग बस्नु होला, धेरै गर्मी छ। ल बाई।
ਵੱਡੇ ਵੱਡੇ ਵੈਲੀ ਪਾ ਕੇ ਘੁੰਮੇ ਜੇਬਾਂ 'ਚ,